ख्रीष्टको माया बोकेर होला हृदयमा सजाएर,
Yes, Lord. Yes, Lord.
ख्रीष्टको माया बोकेर होला हृदयमा सजाएर, ख्रीष्टले जीवन चढाइदिए गलगथाको माटोमा, ख्रीष्ट येशू मरिदिए
तिम्रो हाम्रो
साटोमा, ख्रीष्टले जीवन चढाइदिए गलगथाको माटोमा, ख्रीष्ट येशू मरिदिए तिम्रो हाम्रो साटोमा। नभुलौँ है क्रुसको वेदीलाई हृदयमा सजाएर, नभुलौँ है क्रुसको वेदीलाई हृदयमा सजाएर, ख्रीष्टको माया बोकेर होला हृदयमा सजाएर, ख्रीष्टको माया बोकेर होला हृदयमा सजाएर, हृदयमा सजाएर, ख्रीष्टको दुःखलाई सम्झेर ल्याउँदा मन मेरो कल्पिन्छ, उनको प्रेमलाई सम्झेर ल्याउँदा आँखामा आँसु छल्किन्छ। ख्रीष्टको दुःखलाई सम्झेर ल्याउँदा मन मेरो कल्पिन्छ, ख्रीष्टको दुःखलाई सम्झेर ल्याउँदा आँखामा आँसु छल्किन्छ। नभुलौँ है क्रुसको वेदीलाई हृदयमा सजाएर, नभुलौँ है क्रुसको वेदीलाई हृदयमा सजाएर, नभुलौँ है क्रुसको वेदीलाई हृदयमा सजाएर, हृदयमा सजाएर, ख्रीष्टको माया बोकेर होला हृदयमा सजाएर, ख्रीष्टको माया बोकेर होला हृदयमा सजाएर, ख्रीष्टको हृदयमा सजाएर, हृदयमा सजाएर, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला, उनको साथ कहिले नछोडी ख्रीष्टमा बाँचौँला, ख्रीष्टको माया बोकेर होला हृदयमा सजाएर, ख्रीष्टको माया बोकेर होला हृदयमा सजाएर, हृदयमा सजाएर, ख्रीष्टले जीवन चढाइदिए गलगथाको माटोमा, ख्रीष्ट येशू मरिदिए तिम्रो हाम्रो साटोमा।
भन्दा पहिलाको भन्दा केही लेभल अलग भएको छ। त अरूतिर होइन, मतिर फर्की। के भन्यो बुझ्नुभयो? उहाँको धार्मिकताको वस्त्रले ढाकिनुपर्छ। नाङ्गो भएको परमप्रभुले रुचाउनुहुन्न। नाङ्गो भएको परमप्रभुले रुचाउनुहुन्न मण्डली।
धार्मिकताको वस्त्र लगाएर तयार हुने धन्यका हुन्। उहाँको धार्मिक बुझ्नुभयो? वचन के आएको थियो? उहाँको धार्मिकताले पहिरेको मण्डली धन्यका हुन्। परमेश्वर आँखाको झिमिक लाउने बित्तिकै उहाँसँग जानेछन्, नत्र भने खबरदार छोडिन्छन् मण्डली। त्यही भएर यो छोरीले पछुताप गर्दैछ। यहाँ माइती भएन, यहाँ हेर्नुहोस्, उसले पछुताप गर्दैछ।
प्रभु क्षमा गरिदिनुहोस्।
उसले के भने पहिला धार्मिकताको वस्त्रले मलाई ढाक दिनुहोस्। हामीले के पढ्यौँ आज? हालेलुया।
ओ प्रभु, क्षमा गरिदिनु प्रभु।
आज परमेश्वरसँग भेट हुनेछ।
प्रभु,
येशूको अङ्गालोमा धार्मिकतामा बाँधिनेछ यो छोरी।
प्रभु मलाई शुद्ध गरिहाल्नु प्रभु।
आर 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 सबै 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 एकदम प्रभुतिर ध्यान दिनुहोस्, प्रभुतिर ध्यान दिनुहोस्। यो घडी तपाईँहरूको।
प्रभु,
पूरा खोलिँदै, पूरा खोलिँदै, पूरा खोलिँदै, पूरा खोलिँदै, पूरा थोमालाई सिंहासन किन आराधना रोकिस्? किन आराधना रोकिस्? किन आराधना रोकिस्? किन आराधना रोकिस्? परमेश्वरको छोरीले तैँले किन आराधना यसको रोकिस्?
मेरो बुबा हो, मेरो बुबा,
पुरा खोलिन दे. तँलाई थाहा छैन परमेश्वरको आत्मामा कुनै रोकावट हुँदैन।
मेरो बुबा, म आराधना गर्छु,
खोल्छेस्, बन्द गर्छस्।
म आराधना गर्छु,
छोडिदिनु, छोडिदिनु, छोडिदिनु। छोडिदियो।
म आराधना गर्छु।
एकचोटि आराधना खोलिदिनुहुन्छ, तयार हुनुहोस्।
दिनु मलाई, मेरो बुबा, मलाई आराधना गर्छु, म आराधना गर्छु।
अब शैतानले जति बाँधेको छ त्यति तोड्नुहुन्छ। यहाँ हेर्नु, किन
मलाई आराधना दिनु साथ, मेरो इच्छा पुरा गर्नुहोस्। हालेलुया। श्रीरामा हो
पुरा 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 आराधना खोलिनुपर्छ।
प्रभु सेवा गरिदिनुहोस्।
पुरा आराधना,
प्रभु
पुरा आत्मा र सत्यताको आराधनामा डुब्न दे. यो छोरीहरूमा आत्मा अनि सत्यताको आराधना। आत्मा र सत्यताको आराधनामा डुब्न दे. हात दिनु मलाई, हात दिनु, मलाई हात पक्रिनु। यता यता मलाई हेर्नु, मलाई हेर्नु ल। तपाईँ विश्वासी कति वर्ष यही 8 वर्ष भयो। बुढा पनि यहाँ हुनुहुन्छ कि घरमा हुनुहुन्छ? यता हेर्नु अनि भन्नुहोस्, प्रभु येशू, म तपाईँलाई बोकेर हिँड्छु, छोरी हो, म यतिखेर तपाईँको काखीमा आउँछु। मेरो पतिलाई, मेरो घरलाई तपाईँको हातमा राख्छु। बोल्नुहोस्, मलाई तपाईँको जरुरत छ। बोल्नुहोस्, मलाई बनाउनुहोस् तपाईँ जस्तो। मेरो पेटको बच्चाहरू तपाईँको हो, किनकि प्रार्थना खोल्नु, प्रार्थना, पेटमा हात राख्नु, पेटमा हात राख्नु, पेटमा, पेटमा हात राख्नु, दुईटा हात राख्नु पेटमा। फेक्यो, फेक्यो भने जाँदै छोड्दे, छोड्दे, छोड्दे। हो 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 हो। मैले आज्ञा गरेको छु, वापस यो बच्चाहरूलाई लैलिनुहोस्। येशू ख्रीष्टको नाममा आज्ञाद्वारा तँलाई मैले घोषणा गरेको छु। अब तिर नदी, तिर, 2 मिनट, 2 मिनट, 2 मिनट नल्याउनु, नल्याउनु, अलिक पर जानु तपाईँ। पैताला, खुट्टाको पैतालाबाट रङ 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 हुँदैछ। यहाँनिर बस्नुहोस्, जसको रङ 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 हुँदैछ। तपाईँहरूको खुट्टा बदलिनेछ आजदेखि। अद्भुत राज्यको लागि परमेश्वरले बोलाउनु भएको छ।
किन तँलाई जलाउने अधिकार मण्डलीलाई दिएको छ मेरो यीशुले। अनि नाटक गर्छ दुष्ट, लपन छपन सबै नष्ट हुन्छ आत्माको आगोमा। पुरा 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 भन्यो मैले। यीशुको नाममा के को हो होला? पुरा छोड, पुरा छोड, पुरा छोड, छोड, पुरा निकाल। यसको जहाँ जहाँ छ त्यहाँ त्यहाँबाट निकाल भने दलिन्दर, गरिबी, चिन्ता, टेन्सन दिने दुष्ट आत्मा, हिटको आत्मा, जिद्दीको आत्मा, मण्डलीलाई भरमार्ने घमण्डीको आत्मा,
जान्छु म, जान्छु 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 जान्छु। मलाई डर लाग्यो, मलाई डर लाग्यो।
नर्कमा फालिदिनेछ।
म धेरै भएँ, म धेरै भएँ, धेरै भएँ।
कति भयो?
मलाई डर लाग्यो, डर लाग्यो, डर लाग्यो। यसो देखेर मलाई डर लाग्यो, यसो देखेर मलाई डर लाग्यो। म जान्छु जान्छु, म बसेको धेरै भएँ, धेरै भएँ। म यसलाई अगाडि बढेको देखेर म लडाउनु थियो, मलाई रिस लागेको थियो, डाहा लागेको थियो। अब म जान्छु।
जा रिस शैतान।
मैले सताउन आएँ, म अब जान्छु छोडेर, जान्छु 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 जान्छु। ओहो,
अब यसरी नै शैतानमाथि अधिकार लिएर चुप पाराएर कुरकुरिएर पछाडि बसेको थिएँ। दुईटा हात यहाँ राख्नु। अनि मैले जो देखेँ प्रभु भन्नु, मैले जो देखेँ त्यो अभिषेक, म तपाईँमा आउँछु, खडा हुन्छु, मद्वारा त्यो शक्तिशाली अभिषेक बग्न दिनुहोस्। हात छोड्ने होइन, पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, शक्तिशाली आगो।
No!
हजुर, कन्ट्रोल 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 भन्ने प्रभु, भन्ने प्रभु मसँग यता हेरेर भन्ने मेरो येशू। अझै अझै लुज। सिंहासनमा विराजमान महाराजालाई सेनाहरूका प्रभु।
धन्य सुतरिँदै उनीहरू, किनभने तिनीहरू पवित्र आत्माको आगो। पवित्र आत्माको आगो।
एउटा राम्रो अगुवा, मैले तपाईँहरूको भिडियोहरू धेरै हेरेको छु, अनि त्यही भएर तपाईँ जस्तो एउटा अगुवा हाम्रो विश्वासीमा आएपछि अहिले त विश्वासीलाई एकदम केही न केही हुन्थ्यो कि भन्ने जस्तो सोच छ।
हुन्छ हुन्छ हुन्छ। अब तपाईँले गर केही नगर्नु, पास्टर बाउसँग सल्लाह गर्नु अनि जुटेर यसरी सेवकाई गरौँ। फुट्नु राम्रो हुँदैन, तोडिन राम्रो हुँदैन, हामी आखिर प्रभुको काम गर्ने हो भन्ने सल्लाह। त्यहाँदेखि पछाडि म तपाईँ टेन्सन नलिनु। पास्टर बाउहरूसँग चाहिँ पहिला सल्लाह नगरी मण्डली नफोर्नु, मण्डली फोर्ने काम गर्नुहुन्न, प्रभुको काम चाहिँ गर्नुपर्छ। अब बुझ्दै बुझ्दै बुझ्दैनन् हो नि त।
हजुर हजुर।
ल तपाईँहरू
प्रार्थना गरिदिने भनेको मलाई प्रार्थना गरिदिने भनेको बिरामी धेरै छु क्या म पनि यस्तै।
क्या भन्ने, ल ल ल म प्रार्थना गरिदिन्छु। ल हालेलुया, thank you जीसस.
हजुर।
स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर, यो परिवार फ्यामिलीले येशूलाई आराधना गर्नुहुन्छ। परमेश्वरको आत्मा यो छोरी तपाईँको जिजस अद्भुत हुँदैछ। छोड, तँलाई जलाउँदछु म। निक्ले। यिनीहरूको योजना येशू हुनुहुन्छ, यिनीहरूको प्लान येशू हुनुहुन्छ, यिनीहरूको लागि स्वर्ग छोडेर येशू आउनुभयो। यिनीहरूको लागि कलवरीको डाँडामा, कलवरीको पहाडमा येशू क्रुस बन्नुभयो। छोड्दे भन्दैछु, पुरा स्वतन्त्र हुन दे, स्वतन्त्र हुन दे भने त्यो बन्धनहरू दिमाग मन बुद्धिको सोच समझका नसामा पक्रेको आत्मा, पेटमा पक्रेको आत्मा मलाई म निचोरेर अतलको नफ्याँक्छु। दुष्ट परमेश्वरका छोराछोरीलाई तैँले हेर्ने, बोल्ने, समाज्ने, टुनामुना तन्त्रमन्त्र गर्ने, बगाउने अधिकार छैन। जलिस, अहिले तँलाई दुःख लाग्यो, जलिस जलिस, सबै जाल छोड्दे। तेरो योजना प्लानहरू, तेरो यो तैँले बुनेका शक्तिहरूलाई म तोड्दछु। मान्छेलाई आँसु पुसिदिँदा दिँदै मलाई हैरान गर्छ। कतिलाई आँसु पुछिदिनु मैले, एउटाले मात्र, कोही तातिँदैन मेरो अगाडि मात्र।